सुन्दर काठमाडौं उपत्यका केही दिन यतादेखि विश्वकै प्रदूषित शहरको सूचीमा पर्दै आएको छ। सोमबार मध्याह्नसम्म उपत्यकामा वायु प्रदूषणले अस्वस्थताको तह नाघेको छ। रियल टाइममा मापन गरिने स्विजरल्यान्डको एक्युआईका अनुसार सोमबार काठमाडौँको वायु गुणस्तर इन्डेक्स एक्युआई 188 मापन गरिएको थियो, जुन समय उपत्यका विश्वकै चौथो प्रदूषित शहरको सूचीमा पुगेको थियो। एक्युआई 150 पुग्नुलाई नै अस्वस्थकर मानिन्छ। नेपाल सरकारबाट स्वीकृति वायु गुणस्तर सूचाङ्क अनुसार एक्युआई 0देखि 50सम्म राम्रो, 50देखि 100सम्म औसत, 101देखि 150सम्म संवेदनशील समूहका लागि अस्वस्थकर, 151देखि 200सम्म अस्वस्थकर, 201देखि 300सम्म धेरै अस्वस्थकर, 301देखि 400सम्म खतरनाक, 401देखि 500सम्म धेरै खतरनाक मानिन्छ। काठमाडौं उपत्यका सोमबार समग्र संसारकै प्रदूषित शहरमध्ये चौथो स्थानमा रहेको छ। वातावरण विभागले लामो समयदेखि वर्षा नहुँदा र हावा नचल्दा वायुमण्डलमा प्रदूषण तत्त्व थुप्रँदै गएकाले प्रदूषण बढेको जनाएको छ।
महिनामा चाहिँ के हुन्छ भने हाम्रो प्रदूषण अलिक बढ्छ नै, किन भन्दाखेरि त्यहाँ पानी नपर्ने, अब केही इन्डस्ट्रिजहरू पनि हिउँदमा मात्र सञ्चालन हुने, जस्तो इँटा भट्टाहरू भए होइन। त्यस पछाडि ओपन बर्निङ हुने, मान्छेलाई चिसो भएपछि आगो बाल्ने, अनि पानी नपरे पछाडि त्यो चाहिँ त्यसले चाहिँ हाम्रो चाहिँ अलिक पोल्युसन बढ्छ नै। हिउँदमा पनि तपाईँको बिहान र बेलुकाको समयमा अलिक बढी बढ्छ होइन। दिउँसोमा अलिक घाम लागे पछाडि अलिक घट्दो रहेछ। भनेपछि यो चाहिँ यस्तो टाइपको कर्भ चाहिँ हाम्रो बन्छ। यो चाहिँ तपाईँको कस्तो भने मङ्सिरबाट सुरु भएर वैशाखसम्म चाहिँ यस्तै अवस्था हुन्छ। वैशाखमा किन बढ्ने भन्दाखेरि बेल्ली चाहिँ हाम्रो वन डढेलोले गर्दा चाहिँ त्यो बेला चाहिँ बढ्छ।
यस्तै सोमबार दिउँसो उपत्यकाको शङ्ख पार्कमा 167, भैँसेपाटीमा 166, भक्तपुरमा 163 र रत्नपार्कमा 156 एयर क्वालिटी इन्डेक्स AQI वायु गुणस्तर मापन गरिएको छ, जुन स्वास्थ्यका लागि अस्वस्थकर मानिन्छ। स्वास्थ्य विशेषज्ञहरूका अनुसार प्रदूषित हावामा रहेको सूक्ष्म कण फोक्सो हुँदै रगतसम्म पुग्न सक्छ, जसले शरीरभरि विभिन्न रोगको जोखिम बढाउँछ। वायु प्रदूषणले विशेष गरी श्वास प्रश्वास, रक्तनली, फोक्सोको क्यान्सर, दम जस्ता रोगहरूको जोखिम बढाउँछ। लामो समयसम्म प्रदूषित हावाको सम्पर्कमा रहँदा फोक्सोको क्यान्सर हुने सम्भावना बढ्छ। यस्तै धुवाँ र धुलोको कारण आँखा पोल्ने तथा घाँटी दुख्ने समस्या बढ्छ, जसको जोखिममा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक बढी पर्ने भएकाले विशेष सावधानी अपनाउन विज्ञहरूले सुझाएका छन्।
छालाको समस्याहरू अनि आँखाहरू एकदम पोलेको त्यस्तो देखिने त्यो चाहिँ देखिन्छ भने अब अलिक लामो समयदेखि दमको समस्या छ भने उनीहरूलाई पनि त्यो बेला अहिले चाहिँ देखिन सक्ने सम्भावना रहन्छ। दमका रोगीहरू सकेसम्म नहिँड्ने, मैले अघि पनि भने प्रदूषणको मापन हेर्नुहोस् इन्टरनेटमा, तपाईँहरूले चौकैले अथवा हेर्न जानुहुन्न सोध्न सक्नुहुन्छ होइन आफ्नो, किनभने हाम्रो नेपाल काठमाडौँमा पनि विभिन्न ठाउँमा छ, नेपालको पनि विभिन्न ठाउँहरूमा वायु प्रदूषणको मापन कति छ भन्ने कुरा अहिले रियल टाइममा हेर्न पाइन्छ। त्यो हेरेर चाहिँ सकेसम्म आवश्यक नपरिकन बाहिर ननिक्लिने र एकदमै नभई नहुने जाने, नगई नहुने ठाउँहरूमा त मास्क लगाएर हिँड्नेको राम्रो होला। तर यसको पूर्णतया यसको प्रभावसँग सम्बन्धित एकदमै हामी के गर्न सकिन्छ भन्ने कुरा चाहिँ नीति निर्मातासँग पनि जोडेको भएको हुनाले यो चाहिँ एउटा सार्वजनिक बहसको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विगत केही वर्षदेखि काठमाडौँमा वायु प्रदूषण बढ्दै गरेको देखिन्छ, तर प्रदूषण नियन्त्रणको ठोस रणनीति सरकारसँग छैन। उपत्यकामा बढ्दो सवारी चाप, धुवाँ, धुलो, फोहोरको उचित व्यवस्थापन नहुनु जस्ता कारणले वायु प्रदूषणको स्तरमा वृद्धि भइरहेको देखिन्छ। केही दिन यतादेखि काठमाडौं उपत्यका विश्वको प्रदूषित शहरहरूको सूचीबाट हट्न सकेको छैन। त्यसैले वायु प्रदूषणको असरबाट जोगिन सकभर बिहान बेलुका घर बाहिर ननिस्कन, निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न, बालबालिका र वृद्ध वृद्धको विशेष हेरचाह गर्न चिकित्सकहरूले सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।